आज विशेष कुशे औँसी हो, बुवाको मुख हेर्ने दिन हैन। आजको औँसीको दिनमा एक छाक भए पनि आफूले बनाएको खाना खुवाउनु पाए मन आनन्द लाग्थ्यो भनेर बोला। हेलो हेलो, welcome हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। स्वागत छ हजुरहरूलाई। जोरले नमस्ते भन्न चाहे, गुड मर्निङ पनि भन्न चाहे हैन। आज चाहिँ मैले बिहानै भिडियो स्टार्ट गर्दैछु। आज चाहिँ किन बिहान भिडियो स्टार्ट गर्दैछु भन्दा नि आज विशेष कुशे औँसी हो, बुवाको मुख हेर्ने दिन हैन। बुवाको मुख हेर्ने दिन हो। अनि त्यही भएर आज मैले बिहान भिडियो स्टार्ट गर्दैछु। भन्नुपर्ने त खासै केही छैन। अनि मैले बुवालाई हिजोदेखिको बोलाएको थिएँ, बुवा आउनु भएन। अनि मैले बिहान पनि बिहान 6 बजे उठेर जुरुक्क उठेर फोन गरेँ होइन। अहिले त 7 बजिसक्यो। आँखामा चिप्रै चिप्लो छ हौ साथीहरू। अनि त्यही हो साथीहरू, आज बुवाको मुख हेर्ने दिन, कुशे औँसी होइन। अनि बोलाएको थिएँ मैले, आउनु न बुबा, म त्यहीँ काठमाडौँमा छु नि त। अनि दिदीबहिनीहरू चाहिँ, दिदीहरू चाहिँ, मेरो दिदीहरू चाहिँ टाढा हुनुहुन्छ, अनि यहीँ काठमाडौँमा छु म चाहिँ, आउनु न, आउनु दिन त के नै सक्छु र, यसो होइन एक छाक खाना भए नि खुवाउन पाउँथेँ मेरो बुवालाई आफ्नो हातले बनाएर। अब उता गएको बेला त खाइहाल्छ खाना त। अब यहाँ आउनुहुन्न क्या हाम्रो बुवा, प्रायः आउँदै आउनुहुन्न भनेको। छोराछोरीको छोरीहरूको घरमा हिँड्न भनेपछि बुवालाई एकदम गाह्रो। अब बुवाले के सोचेर आउनु भएन, के सोचेर हिँड्नु भएन, त्यो चाहिँ थाहा छैन होइन साथीहरू। त्यो पनि आज चाहिँ आउनुहुन्छ कि भनेर हिजैदेखि बोलाएको, आउनु भएन। ठिकै छ, आउनु भयो नि अब के गर्नु होइन। अब छोरीले गर्ने माया सधैँभरि छ, मुखले भनेर हुने होइन, मनमा हुन्छ माया भनेको। अनि आफ्नो बुवाको लागि अब सधैँभरि नै कुशे औँसी नै विशेष नै हुन्छ हाम्रो छोराछोरीको लागि भनेपछि। छोराछोरीले गर्ने माया आजको लागि मात्रै होइन, सधैँभरि नै विशेष नै हुन्छ। तर त भए पनि आज अब टिकटकतिर फेसबुकतिर सबैले बाबाको मुख हेर्ने दिन भनेर फोटो हालिरहँदा होइन, बुवाहरूलाई यसो केही दिइरहँदा रहेछ आफ्नो मन चाहिँ अलिक कस्तो कस्तो हुँदो रहेछ कि साथीहरू। दिन त के नै सक्थेँ र भए पनि एक आजको औँसीको दिनमा एक छाक भए पनि आफूले बनाएको खाना खुवाउन पाए मन आनन्द लाग्थ्यो भनेर बोलाएको थिएँ बुवालाई, आउनु भएन। ठिकै छ, नआउनु भए पनि। आज छोरीहरूले आशिक दिने, बुवालाई आशिक दिने दिन थियो औँसी, कुशे औँसीको दिन होइन। अनि हाम्रो बुबा चाहिँ अब सधैँभरि खुसी हुनु, हामी छोराछोरीको कारणले कहिले पनि दुखी भएको हामीले सानोमा बुवा मम्मीलाई अब हुन्छ नि त, कोही कोहीहरूले त होइन बुवा आफ्नो बाउलाई यस्तो गर्ने, अब गाली गर्ने यता यान त्यान हुन्छ। हाम्रो चाहिँ हामी 5वटा छोराछोरी छौँ होइन। अहिलेसम्म बुवालाई त्यस्तो, बुवालाई मम्मीलाई नराम्रो भनेको थाहै छैन कि, हामी नराम्रो भनेको हामीले थाहै छैन, त्यस्तो छ हामी चाहिँ साथीहरू। अनि हामीले अब बुवालाई अनि यस्तो विशेष दिन भनेर खुसी दिन पनि सकेको छैनौँ कि हामीले। हाम्रो कारणले, छोराछोरीको कारणले नराम्रो हुन परेको नि मन दुखाउनु भएको छैन होला जस्तो लाग्छ, सायद बुवाको मनमा छ त्यो त होइन। हामीले सकेसम्म हामीले बुवा मम्मीलाई मन दुखाएको छैन जस्तो लाग्छ लाग्न चाहिँ। अब त्यो चाहिँ बुवाको मनमा छ कि छैन होइन। अनि त्यही हो, हामीले खुसी दिन पनि सकेको छैनौँ कि साथीहरू। अनि हामी त्यस्तै छौँ सबैजना, दिदीबहिनी दाई। अहिलेसम्म विशेष उपहार भनेर हामीले चाहिँ केही दिनै सकेको छैनौँ कि आफ्नो बुवालाई, अब मम्मीलाई भनौँ न। त्यही हो साथीहरू। अनि अब म मेहनत गर्दैछु, भिडियो बनाएर हाल्दैछु, कहिले पुग्छ साथीहरू। छिटो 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 सबैजनाले हेरेर भ्युज बढाइदिनु, मेरो बुवालाई सानो भए पनि उपहार दिन पाऊँ पहिलो युट्युबको पैसाले भन्ने आश छ होइन। कहिले हुन्छ इच्छा पुरा, भगवान् साथ दिनु है, सदापर साथ दिनु है भगवान्। भगवान्लाई पनि रेस्पेक्ट गर्छु होइन, भगवान्ले नदिनु भए त हामीले कहाँबाट पाउने हो र, जे पनि भगवान्को हातमा छ। भगवान्ले कहिले दिनुहुन्छ हेर्दै जाऊँ अब भगवान्ले अवश्य एक दिन अवश्य दिनुहुन्छ होला। मिहिनेत गर्दैछु, अवश्य एक दिन दिनुहुन्छ होला भन्ने आश छ। त्यो दिन कुर्दै बस्दैछु साथीहरू। अनि आजको दिन चाहिँ त्यही हो, मैले बिहानै भिडियो बनाएँ, त्यही हो। अनि हाम्रो बुबालाई सधैँभरि खुसी देख्न पाऊँ। अब कुन दिन आउँछ छोरीले दिने दिन चाहिँ सायद आउला नआउला, आयो भने ठिकै छ, नआयो भने नि मेरो बुबालाई सधैँभरि माया छ, सधैँभरि सम्मान छ, सधैँभरि सम्मान छ, राम्रो सधैँभरि खुसी देख्न पाऊँ। त्यही हो साथीहरू। अब आजको भिडियो चाहिँ अब के कस्तो हुन्छ, आजको भिडियो हेर्दै गर्नुहोला के कस्तो बन्छ। अहिलेको लागि चाहिँ त्यही हो, त्यही हो साथीहरू, त्यही हो साथीहरू। कुशे औँसीको धेरै धेरै शुभकामना। मेरो बुबालाई मेरो पनि आयु लागोस्, सयौँ सयौँ वर्ष बाँचिरहेको देख्न पाऊँ। मेरो बुबा बुढो भइसक्नुभयो, 70 वर्ष पुगिसक्नुभयो होइन। हामीले केही उपहार दिन सकेका छैनौँ, त्यही पनि हाम्रो बुबालाई धेरै धेरै माया, धेरै धेरै सम्मान छ। अनि सयौँ वर्ष सयौँ वर्ष आयु मेरो बुबा धेरै बाँचेको हेर्न मन छ साथीहरू। त्यही हो साथीहरू। अब म चाहिँ औँसीमा जान पाइनँ। छोरीको चाहिँ आज छोरीले बाबालाई खुवाउन लागि
ए सानोलाई लगाइदिनु न यसरी।
छोरीले बाबालाई के के लिएर आइछिन् ऊ। अनि यता छोरीले बाबालाई खुवाउन लागि छिन्।
यस्तो गरेर लगाइदिनु,
के के गर्छिन् अब टिका लगाइदिने रे बाबाले। ल आशिक खोइ त, आशिक दे.
आफै के लामो लगाइदिनु ल।
यस्तै त लाउने हो नि।
खोइ त आशिक दिएको
सानो भनेर।
हेर हो आशिक खोइ त, आशिक भनेको अघि मम्मीलाई के सिकाएको थियो आशिक? खै त अरे दसतिर टाँदी यतातिर यतातिर सबै भयो भयो पुग्दिन ला अरे फेरि बाबालाई आशिकै दिएन है।
ए म आशिक दिन्छु अब।
अँ
पहिला खाना छिटै गर्ने, रसी खाना अनि सुती खाना छोड्ने।
पहिला लड्डु खान्थ्यौ नि थोरै, भातेर खान्थ्यौ नि थोरै।
म नखाने।
बाबालाई खान्थ्यौ न।
मलाई के के भएको थियो?
ल बाबालाई खान्थ्यौ ल। ह्याप्पी फादर डे भन न।
Happy Father's Day.
Happy father day बाबा भन।
Happy Father's Day.
Thank you baby. बाबाले लगाइदिनु।
जेरी नि ती खान्थ्यौ नि, जेरी नि अलिकति खान्थ्यौ पहिला, अलिकति भाजेर खान्थ्यौ न।
अलिकति मजा।
ल हात थापा। ल छोरीले टिका लगाइदिने रे बाबाले।
के गरे भने?
अलि राम्रोसँग बस न, ऊ बाबाले टिका लगाइदिने, पलैटीमा बस। हेर
पलेटी बसेर बस ल। रोग व्याध नलागोस्, राम्रोसँग पढ्नुहोस्, धेरै चकचक नगरोस् है।
अँ भयो खै पैसा भन न। ओहो पैसा दिनु रे बाबाले। ल जाऊ जाऊ, खाऊ खाऊ, थोरै खाऊ न, थोरै खाऊ भने।
थोरै थोरै।
100 रुपिस भन न। नमस्ते गर न बाबालाई।
नमस्कार।
नमस्ते।
उता बाबा छोरीको ह्याप्पी फादर डे भइसक्यो साथीहरू। म यता हेरेको हेरेँ, म यता हेरेको हेरेँ, म हेरेको हेरेँ।